यो नसो हो त्यहाँ खिचाएर
चाहिँ हाम्रो साथीहरू गाडी चढिसक्नु भएको छ।
अब हामी
हामी चाहिँ आज बिहान
त्यसलाई लाग्दैन।
6 बजे भनेको गाडी 7 बजे गोर्खादेखि हिँड्यौँ भने
कसरी लाग्छ भने त्यो त मजदुरी त गर्नै पर्यो। मजदुरी अनुसार उसले मान पर्सेन्टको हिसाबले दिएछु अथवा तलबको हिसाबले दिएछु भनेर काम लाग्यो होइन, त्यो छुट्टै कुरो हो।
यहाँ हाम्रो दाइ र सरको सिट।
त्यो त नवराजलाई चाहिँ लाग्छ।
साथी के जुत्ता खेर क्या ढुसी खेर आएको, भित्र सुकाएको होइन।
कहाँ सर्नु थियो, मैले त माथि सर्नु सुकाएको मोजा।
दाइ हामी कहाँसम्म पुग्छौँ?
हामी धार्जे हुँदै, धार्जे गाउँपालिका हुँदै
हजुर,
चुन्नुब्री गाउँपालिकाको पालिका फिल्म सिटी बसतिर लाग्दैछ।
पालिकाको
चुन्नुब्री गाउँपालिका
त्यो उसले मात्रै त्यो डिग्री पढेको भन्ने मात्र हो, डिग्री भन्दा भन्छ मलाई।
समयले साथ दियो भने जुन भ्यालीतिर छिर्नु पऱ्यो।
चुम भ्याली।
अब बर्खा छ, पानी परेको बेला ओर्लाने ठाउँ हुँदैन, बजार जस्तो हुँदैन, 3-4
हजुर।
कति बेला आइदिनुहुन्छ भोलि?
घन्टा लाग्छ।
सकेसम्म आज आइदिनु न भन्छ।
एउटा होटलमा एउटा ठाउँमा अर्को घर भेट्नेलाई चाहिँ लाग्छ नि 3 घन्टा 4 घन्टा, बिचमा घरै भेट्दैन।
कति बजी आइपुग्नुहुन्छ भोलि? नभए आज बेलुकासम्म आइदिनु न, म
त्यो ओह्रालोतिर बसेको मात्रै हो।
ल दाइ ल, तपाईँले चाहिँ हामीलाई बाटो देखाउँदै अगाडि हिँड्नुहुन्छ होइन त?
मङ्गोल गाइड मङ्गोल।
दाइ चाहिँ चुन्नुब्री गाउँपालिकाको इन्डिजिनस पिपुल, यता हाम्रो गोर्खा जिल्लाको टाउको भन्दा पनि फरक नपर्ला। अनि यहाँबाट टाढा पर्दैन त नि। हामी चाहिँ आज गोर्खादेखि सोतीसम्मको यात्रा गाडीमा यात्रा गऱ्यौँ र हामी चाहिँ आज सोतीको यात्रा गर्दै गर्दाखेरि हामी विभिन्न प्राकृतिक दृश्यहरूसँग रमाउँदै हामी चाहिँ अहिले सोती आइपुगेका छौँ। हामी अहिले 11 बजे, बिहानीको 11 बजे हामी चाहिँ सोतीमा झर्दैछौँ। जय मङ्गल दाइ, जय मङ्गल। कस्तो भयो यात्रा?
ठिकै भयो यात्रा, ठिकै भयो। ठुलै कालले बाज्यो,
ठुलो कालले बाजे के भयो दाइ?
हिजो 16 गते माछा खोलाको गाडी हिजो नाइट निस्किनु पर्ने, अनि 16 गते साथीहरूलाई चाहिँ गोर्खामा भेट्यौँ।
हजुर हजुर,
अब डाइरेक्टमा चाहिँ गाडी भाडा अलिक कम पर्छ भनेर डाइरेक्ट आउनु विचार गरेको, तर साथीहरूले चाहिँ गोर्खामा बोलाएको थियो मलाई।
हजुर
गोर्खामा बोलाएर भेटघाट गरौँ अनि उतै बसेर साथीहरू भेटघाट गरेर अनि सँगै निस्क्यौँ भन्ने कुरा भएको थियो। अनि मेरो हिजो भोजपाडा पुगेर पनि म नाइटको गाडी चढेन, नचढेपछि अनि सिधै दिएको तर गोर्खाहरूले र त्यही हिजो बेलुकाकै गाडी नै आज बिहान आएको दुर्घटना भएको रहेछ।
हजुर। ए ए भनेपछि तपाईँलाई चाहिँ प्रकृतिले साथ दियो होइन दाइ?
धेरैजना घाइते नै भएको छ। प्रकृतिले अब मुङ्गोको सङ्कटमा लागेपछि के भनौँ न, अब आरुघाटको यो के भन्छ
हजुर। आरुघाट माथि नजिकै।
सरकारी अस्पतालमा यो फकिन्छ भर्ना रहेछ, दुईजना घाइते रहेछ।
हजुर हजुर
अहिले पनि हामी बाटोमा देख्यौँ, त्यही गाडीमा पर्खिएको म बेलुका आएको भए र साथीले बोलाएर प्रकृतिले नै नचढ्नु भने जस्तै अब भनेको रहेछ।
हजुर
अब साथीहरू अब हाम्रै माथि वरपुत्रको होला जनताहरू घाइते भएको हुनुभएको रहेछ।
हजुर
उहाँहरूले छिट्टै स्वस्थ कामना गर्छ घाइतेहरूलाई। हामीले चाहिँ अब बच्यो भनेर खुसी हुनु नै भएन, हामीले जनता रहेछ।
हस् दाइ। हजुर हस्
यसमाथि तपाईँहरूले बोलाउनु भएको दिनमा बोलाएको भए म डाइरेक्ट आएको भए मै पर्ने रहेछ।
हजुर। भनेपछि
त्यसले संसारमा बस्न खुसी आएको पढाउनु पनि सोधे पनि मैले
साथीभाइले र प्रकृतिले चाहिँ तपाईँलाई निकै ठूलो साथ दिएछ होइन यसपालि?
साथ
हस् दाइ, अब हामी अब खाना खान यतै अब पूर्ण दाईको होटलतिर लाग्छौँ होला होइन दाइ?
लाग्छ। अब अहिले हामी खासै गाउँपालिकामा आइपुगेका छौँ।
हजुर
खानासाना खाएर अब जिपमा गाडीमा जाउँ कि हिँडेर जाउँ अब सल्लाह गरेर एकछिन।
हस् दाइ।